बिहानै उठेर गेट खोल्न आएको, गेट खोल्न कति अप्ठ्यारो भएको आज। ल बाहिर त जस्मिन पेन्टको सामान पो आइसकेछ। अब कुन कुन सामान पठायो भनेर यसो हेर्नु त पर्यो। हेर्दा हेर्दै भनेको जति सामान त पठाउनै भएको रहेछ कम्पनीबाटै। ल पूजा पनि हुँदैछ हाम्रो घरमा। यता झिल्के बाबु कालो चस्मा आँखामा लगाएर, यता सामान आइसक्यो, र्याकमा त सामान राख्नै पर्यो, दसैँको लागि सजाउनु पर्यो, अलि राम्रोसँग राख्नु। ल मनकामना ग्यास सकिएको थियो, ग्यास पनि आइपुग्यो, धन्न छिटो आइपुग्यो, नत्र ग्राहकलाई मार्ने थियो आज ग्यास पुऱ्याउन नसकेर। ल यो दाजु लक्की दाजु हुनु रहेछ हो, ग्यास पनि आउने खाली सिलिन्डर नै लिएर आउनुभयो, कस्तो भाग्यमानी बोनी हुने भयो। अलि राम्रोसँग राख केटा हो, सिलिन्डर नकुच्याइकन राख भनेर कराइदिएको, धन्न रिसाएनन्। ल यता एकजना मिस्त्री दाजु कर्नी हेर्नलाई आउनुभयो रहेछ, हाम्रो स्टाफले कर्नी देखाइरहनु भयो। ल दसैँको लागि सामान त राख्नै पर्यो। दसैँको लागि भनेर सामानहरू पनि टन्न हालियो, कलरहरू अब घरमा लगाउनको लागि। यता पनि सामान राखिएको छ, हेरौँ दसैँमा कति कलर जान्छ भनेर अब यसो काम गर्नै पर्यो। ल र्याकमा यता पनि र्याक भरियो। अब दिनभरिको हिसाबहरू कम्प्युटर इन्ट्री गर्नै पर्यो, उधारो गए पनि नगद बेचे पनि। ल रात पनि परिसकेको छ। यता हाम्रो रामचरणले सटर पनि बन्द गर्दैछन्। अब आजलाई यति नै, गुड बाई।